दक्षिण कोरियामा अदक्ष जस्तै दक्ष श्रमिकको पनि माग रहने गरेको छ। रोजगार व्यवसायीले पनि त्यस्ता श्रमिक पठाउन सक्ने गरी सरकारले 2 वर्षअघि कार्यविधि ल्याएको थियो, तर कार्यान्वयन नहुँदै मुद्दा परेर प्रक्रिया रोकियो। उच्च अदालत पाटनले कार्यविधि रोक्न यसअघिको आदेश कार्यान्वयन नगर्न भनेपछि सरकारीसँगै निजी तवरबाट पनि सिपयुक्त श्रमिक पठाउने बाटो खुलेको छ। तर रोजगार व्यवसायीले श्रमिक आपूर्तिका लागि मागपत्र प्रमाणीकरण सहज बनाउन माग गरिरहेका छन्।
वैदेशिक रोजगार मागपत्र प्रमाणीकरण कार्यविधि 2080 जारी गरे पछाडि वैदेशिक रोजगारका लागि नेपाली श्रमिकहरू कोरिया जानु पाउनुपर्छ भन्ने हिसाबले अगाडि बढेको थियो। हाम्रो कुरा के हो भने वैदेशिक रोजगारमा जाँदै गर्दा कोरिया सबैभन्दा राम्रो गन्तव्य हो नेपालीहरूको लागि। त्यहाँ चाहिँ यदि साँच्चै चाहिँ नेपाल सरकारले पनि चाहने हो र मागपत्र प्रमाणीकरण गर्ने हो भनेदेखि सहज रूपमा नेपालीहरू जान पाउनुहुन्छ। मासिक तलब लगभग लगभग 3 लाख पैसा चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ।
उच्च अदालत पाटनले दक्ष श्रमिक जाने बाटो नरोक्न आदेश गरेको छ। अदालतको आदेशपछि सियोल स्थित नेपाली दूतावासले श्रमिकको मागपत्र प्रमाणीकरण गर्नुपर्नेछ। यता वैदेशिक रोजगार विभागले भने उच्च अदालतको पूर्ण पाठ आएपछि मात्र मागपत्र प्रमाणीकरणको काम सुरु हुने जनाएको छ।
अन्तिम फैसलाले जे भन्छ त्यही अनुसार हामी एक्जिक्युसनमा जान्छौँ। अन्तिम फैसला अहिले पेशी चढ्या छ भन्ने सुनिया छ। अन्तिम फैसला यथासमयमा यथासङ्ख्य चाँडो आउला। त्यो आएपछि हामीले के गर्नुपर्छ फैसला अध्ययन गरेर अगाडि बढ्छौँ।
दक्ष श्रमिकलाई दिइने कोरियाको E7 भिसाको प्रमाणीकरण भएमा युरोपको मागपत्र प्रमाणीकरणमा समेत सरकारलाई दबाब पर्नेछ। सरकारले मागपत्र प्रमाणीकरण नगर्दा वार्षिक 1 लाख हाराहारीमा रोजगारी गुमिरहेको वैदेशिक रोजगार व्यवसायीको आरोप छ। यता श्रम क्षेत्रका विज्ञले भने व्यक्तिगत रूपमा जाने बढ्दा ठगी मौलाएको भन्दै संस्थागत गर्न सुझाएका छन्।
वैदेशिक रोजगारसँग सम्बन्धित सबै विषयहरू चाहिँ संस्थागत ढङ्गले अगाडि बढुन्, हैन। व्यक्तिगत रूपमा कसैले विदेश पठाइदिन्छु भन्ने जुन वातावरण छ त्यसलाई चाहिँ राज्यले निस्तेज गर्नुपर्छ र संस्थागत जो रिक्रुटमेन्ट एजेन्सीहरू नेपाल सरकारको वैदेशिक रोजगार विभागमा दर्ता भएर सबै देशमा रिक्रुटमेन्ट गर्नको लागि इजाजत लिन्छन्, तिनीहरू मार्फतै सबै डिटेल हुनुपर्छ। र अहिलेसम्म हाम्रो भइरहेको व्यवस्था जे छ, जुन के अरे डिमान्ड लेटर एटेस्टेसनको प्रक्रिया, त्यो चाहिँ दूतावासबाटै हुनुपर्छ भन्ने कुरामा नै हाम्रो अडान रहेको छ।
अहिले व्यक्तिगत तहमा युरोपेली मुलुक पोर्चुगल, रोमानिया, क्रोएसियामा जाने क्रम तीव्र छ। खाडी र मलेसियामा केन्द्रित वैदेशिक रोजगारी युरोपतर्फ सरे पनि सरकारले त्यसलाई संस्थागत गर्न सकेको छैन। निजी तवरमा कोरिया, जापान जस्ता देशमा श्रमिक पठाउने अवसर रहे पनि विवादमा पर्ने डरले कूटनीतिक नियोग र सरकारी निकायले निर्णय गर्न सकेका छैनन्, जसका कारण गैर कानुनी बाटोबाट तथा व्यक्तिगत तहमा जाने श्रमिकको सङ्ख्या बढिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र हेम प्रसाईका साथ सुमन पन्थ, काठमाडौँ।